राधे राधे। हामी उपस्थित भइसकेका छौँ तपाईँको असोज महिनाको राशीफल लिएर। यो तपाईँको असोज महिनाले तपाईँको लागि यो महिना कस्तो बताएको छ तपाईँको राशिमा, आज यो असोज महिनाको यो महिनाभरको राशिफलले तपाईँलाई कस्तो बताएको छ। हामी मेष राशिबाट सुरु गरेर तपाईँको राशि हुँदै म तपाईँको राशिसम्म आउनेछु। तपाईँलाई चिना बनाउन मन लागेको छ, तपाईँको चिना देखाउन मन लागेको छ र तपाईँको घरमा कसैको पनि चिना बनाउन बाँकी छ भने तपाईँ हामीलाई सम्झिन सक्नुहुनेछ। अब भने तपाईँको राशि मेष राशि। मेष राशि भएका साथीहरू, तपाईँ यो महिना सूर्यको गोचर तपाईँको राशिबाट छैटौँ भावमा हुनेछ। यो महिना तपाईँको लागि फाइदाजनक रहन सक्छ। यो समयमा तपाईँले अचल सम्पत्तिको खरिद गर्ने योजना बनाउन सक्ने सम्भावना देखिन्छ। त्यस्तै जग्गा जमिन वा पैतृक सम्पत्ति सम्बन्धी कुनै झमेला वा विवाद छ भने समस्या समाधान हुन सक्छ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। मुद्दा मामिला वा सरकारी काममा सफलता मिल्नेछ। पछाडि कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। कुनै विशेष कार्य योजना बनाउँदै हुनुहुन्छ भने गोपनीयतामा जोड दिनुहोला। सरकार, प्रशासन वा अड्डा अदालतको काममा सफलता मिल्नेछ। तर छैटौँ भाव झगडा र रोगको घर भएकाले समय अनुकूल नै भए पनि व्यक्तिगत स्वास्थ्य, आहार विहारमा सचेतता अपनाउनु राम्रो हुनेछ। रिस आवेगमाथि भने कन्ट्रोल गर्नु आवश्यक छ। जीवनसाथीको स्वास्थ्य स्थितिप्रति समेत सचेत हुनु आवश्यक हुन्छ, अन्यथा पछाडि परिनेछ। पेसा वा व्यवसायमा फेरबदल गर्ने चाहना हुनेले यो महिना गरेको प्रयास लाभदायी हुनेछ। स्वास्थ्यमा पनि उचित ध्यान दिनु आवश्यक छ। यो महिनाको लागि शुभ अङ्क तपाईँको 4 र 9 छ। शुभ रङ कालो वा पहेँलो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि महालक्ष्मीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ तपाईँ मेष राशि भएका साथीहरूको लागि। अब भने वृष राशि। वृष राशि तपाईँको यो महिना सूर्यको गोचर तपाईँको राशिबाट पञ्चम भावमा, हुनेछ। यो महिना तपाईँको कार्यक्षेत्र र ठुलो व्यापार उन्नति हुन सक्छ। मनमा ठुलो उत्साह र उमङ्गको व्यवसाय सुरु गर्न चाहनेहरूका सिर्जना हुनेछन्। आम्दानीमा वृद्धि हुनेछ, तर महत्त्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। यो नयाँ लागि पनि अनुकूल रहेको छ। यो नयाँको लागि पनि अनुकूल रहेको छ। सरकारी काम या सरकार सम्बन्ध क्रियाकलापमा संलग्न व्यक्तिले राम्रो कमाइ गर्ने समय आएको छ। यस अवधिमा विद्यार्थीहरूका लागि केही समस्या उत्पन्न हुने समय छ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय व्यवस्थापन गर्न आवश्यक छ। गृहस्थीहरूका लागि छोराछोरीको चिन्ताले सताउनेछ। गृहस्थीहरूका लागि छोराछोरीको चिन्ताले सताउने समय छ। बालबच्चाको खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत रहनु आवश्यक छ। प्रेम प्रसङ्गका लागि यो त्यति राम्रो महिना देखिँदैन। प्रेम जीवनमा उतार चढाव आउनेछ। आफ्नो सम्बन्धप्रति जिम्मेवार बन्नु आवश्यक छ। यो महिनाको लागि शुभ अङ्क तपाईँको 3 र 9 छ। शुभ रङ रातो वा घुर्मैलो हो। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि गणेशजीको दर्शन गरी गरेको कार्यबाट अधिक सफलता मिल्नेछ तपाईँ वृष राशि भएका साथीहरूको लागि। मिथुन राशि। यो महिना सूर्यको गोचर तपाईँको व्यवसाय वा नोकरीको सन्दर्भमा वा राशिबाट चौथो भावमा हुनेछ। आर्थिक पक्ष मजबुत देखिन्छ। वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति बन्नेछ। यो समय अवधि व्यावसायिक गतिविधिमा संलग्न व्यक्तिले पर्याप्त लाभ पाउने महिना हुनेछ। आय आर्जनका नयाँ नयाँ अवसरहरू मिल्नेछन्। भौतिक सामग्री, भोगविलास र सुख सुविधा वृद्धि हुने समय हो। कमाएको धन सञ्चित गर्न कठिन हुनेछ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिका लागि कार्यक्षमता र दक्षतामा वृद्धि हुनेछ। सहकर्मीको समर्थन प्राप्त हुनेछ। सूर्यले प्रदान गर्ने सकारात्मक फल यी भए पनि चतुर्थ भावमा प्रभावले मानसिक चिन्ता बढ्न सक्छ। मातापिताको स्वास्थ्य स्थिति कमजोर हुन सक्छ। खास गरी पिता वा कार्यक्षेत्रमा उच्च अधिकारीसँग मनमुटाव हुन सक्छ। पेट सम्बन्धी समस्या स्वास्थ्यमा आउन सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि सामान्य रहनेछ यो महिना। यो महिनाको लागि शुभ अङ्क तपाईँको 1 र 4 हो। शुभ अङ्क रङ हल्का पहेँलो रातो हो, पहेँलो वा रातो हो। शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि महालक्ष्मीको ध्यान गरी आरम्भ गर्दा तपाईँलाई शुभ फल प्राप्त हुनेछ। कर्कट राशि, यो महिना सूर्यको गोचर तपाईँको राशिबाट तृतीय भावमा हुनेछ। यस गोचरको प्रभावले तपाईँमा आत्मबल तथा हिम्मत बढ्नेछ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। यात्राहरू फलदायी रहन सक्छन्। पारिवारिक जीवन सुखद रहनेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन र दिन सकिनेछ। व्यक्तिगत सम्बन्धहरूमा सुधार हुनेछ। आत्मिक आनन्द र सुखको अनुभूति गर्न पाउनुहुनेछ। कार्यक्षेत्रमा उन्नति प्रगतिको अवसर मिल्नेछ। धार्मिक क्रियाकलापमा रुचि बढ्नेछ। दान र सहयोग गर्न केही रकम खर्च गर्नुपर्ने हुन्छ। पारिवारिक तथा प्रेम जीवन सामान्य रहन सक्छ, तर भाइ बहिनीहरूसँग मनमुटाव हुन सक्ने समय हो। त्यसैले पारिवारिक विवाद र कलहमा सामान्यजस्य भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। लक्ष्य प्राप्तिका लागि कडा मेहनत गर्ने समय आएको छ। बहुप्रतीक्षित इच्छा, आकाङ्क्षा र उद्देश्य सफल हुन सक्छन्। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना समेत छ। यो महिनाको लागि शुभ अङ्क 4 र 9, शुभ रङ सेतो वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि सूर्य भगवानको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्नेछ। सिंह राशि, यो महिना सूर्यको गोचर तपाईँको राशिबाट दोस्रो भावमा हुनेछ। कार्यक्षेत्रमा सफलता प्राप्त हुन सक्छ भने सामाजिक क्षेत्रमा इज्जत तथा प्रतिष्ठा बढ्नेछ। धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बढ्नेछ, तर आर्थिक दृष्टिले यस अवधिमा लाभ लिन धेरै सङ्घर्ष गर्नु आवश्यक देखिन्छ। दीर्घकालीन लगानी र कारोबारप्रति सचेतता अपनाउनु आवश्यक छ। सरकारी काम वा उच्च अधिकारीहरूसँग भेटघाटले केही मुनाफा कमाउने अवसर प्राप्त हुनेछ। सूर्यको यस गोचरको प्रभावले विद्यार्थीहरूले राम्रो नतिजा प्राप्त गर्नेछन्। यो महिना प्रेम जीवन र दाम्पत्य सम्बन्धमा उतार चढावका सम्भावना देखिन्छन्। व्यापार र पेसागत जीवनमा पनि शुभ फल र सन्तोषजनक परिणाम प्राप्त हुनेछ। यो महिना तपाईँको बोलीमा कडापन देखिनेछ, त्यसैले यो कुरामा ध्यान दिनु आवश्यक छ। यसै अवधिमा आवेग, क्रोध र अहङ्कार बढ्ने खतरा छ। शारीरिक तनाव र बोझ बढ्नाले मन विचलित हुन सक्छ। सचेत रहनु उत्तम हुनेछ। यो महिनाको लागि शुभ अङ्क 1 र 8 र शुभ रङ रातो वा केसरी हो। कुनै शुभ कर्म गर्नु वा पूर्व या यात्रामा जानु अघि विष्णु भगवानको दर्शन आरम्भ गर्दा अधिक लाभ मिल्नेछ। कन्या राशि, यो महिना सूर्यको गोचर तपाईँको राशिमा अर्थात् लग्नमा हुनेछ। यो महिना तपाईँले पेसा, व्यवसाय, रोजगारी आदिमा राम्रा र शुभ अवसर प्राप्त गर्न सक्नुहुन्छ। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। तपाईँ सरकारी ओहदामा वा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सूर्यको प्रभावले तपाईँलाई फाइदा हुनेछ। यस समयमा तपाईँ मानसिक रूपमा सबल, उत्साही, साहसी बन्नुहुनेछ। तपाईँभित्र मानसिक, शारीरिक, सामाजिक र बौद्धिक हैसियतमा वृद्धि हुनेछ। पदोन्नति वा स्तर वृद्धिको अवसर प्राप्त हुनेछ। घर परिवारका साथ सहयोग प्राप्त हुनेछन्। आर्थिक पक्ष पनि मजबुत नै रहनेछ। सामाजिक सङ्घ संस्था वा परोपकारका क्षेत्रमा सहयोग गर्नुपर्नेछ। लक्ष्य प्राप्त गर्न प्रयास गर्दा आत्मविश्वासको सिर्जना हुनेछ, जसले तपाईँमा अहङ्कारको भावना पनि विकसित हुन सक्छ। सफलता आवश्यक भन्दा बढी मिल्नेछ। स्वास्थ्यमा सामान्य उतार चढाव आउन सक्छ। यो महिनाको लागि शुभ अङ्क 1 र 7 र शुभ रङ हल्का गुलाबी वा आकाशे निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व भगवान भोलेनाथको ध्यान गरी आरम्भ गर्दा तपाईलाई लाभ प्राप्त हुनेछ। तुला राशि, यो महिना सूर्यको गोचर तपाईको राशिबाट 12औं भावमा हुनेछ। यो महिना विदेश जान चाहनेहरूको काम पुरा हुन सक्छ भने विदेशमा रहने व्यक्तिहरूले केही सफलता वा प्रगति गर्ने सामान्य सम्भावना रहन्छ। यो महिना वैवाहिक या दाम्पत्य जीवनमा या प्रेम सम्बन्धका लागि सामान्य समय रहेको छ। छात्र या छात्राले शैक्षिक उद्देश्यले वैदेशिक यात्राको निमित्त प्रयास गर्ने समय हो। छैटौँ भावमा सूर्यको पूर्ण दृष्टि हुने भएकाले यस अवधिमा मुद्दा मामिला वा झै झगडा जस्ता क्षेत्रमा विजय प्राप्त हुन सक्छ भने शत्रुहरूमाथि प्रभुत्व जमाउन सक्ने सम्भावना छ। अनावश्यक खर्चमा नियन्त्रण गर्नुपर्छ। यस अवधिमा क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु राम्रो हुन्छ। टाउको दुख्ने वा ज्वरो जस्तो समस्याले दुःख दिन सक्छ। पारिवारिक तथा प्रेम जीवनमा पनि केही असमझदारी वा झगडाहरूको सम्भावना रहेकाले मिलेर समझदारीमा रहनुपर्छ। यो महिनाको लागि शुभ अङ्क 6 र 8, शुभ रङ सेतो वा निलो हो। कुनै शुभ कर्म गर्नु अघि हनुमानजीको आराधना गरी यात्रा गर्नाले अधिक सफलता मिल्नेछ। वृश्चिक राशि, यो महिना सूर्यको गोचर तपाईको राशिबाट 11औं भावमा रहनेछ। तपाईको लागि यो समय राम्रो रहन सक्छ। आम्दानी बढ्न सक्छ। कार्यालयमा उच्च तहका कर्मचारीले सहयोग र समर्थन गर्नेछन्। तपाईले नयाँ रोजगारी पाउने वा नयाँ व्यवसाय आरम्भ गर्ने परिस्थिति समेत बन्न सक्नेछ। हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने हुँदा मन प्रसन्न रहनेछ। गरेका प्रयासमा चौतर्फी उन्नति हुने भएकाले समाजमा तपाईको इज्जत र प्रतिष्ठामा अझ वृद्धि हुनेछ। परीक्षा प्रतियोगिताको तयारी गरिरहेका जातकको लागि यो महत्त्वपूर्ण समय हो। यस पटकको परिश्रमले नयाँ जागिर तपाईको हातमा आउनेछ। स्वयं आफैले वा जीवनसाथीले बढुवा र प्रशंसा पाउने योग छ। यस समयमा गरिएका कारोबारहरू सफल हुनेछन्। पारिवारिक जीवन पनि राम्रो रहन सक्छ। परिवारको साथ सहयोग मिल्न सक्छ। आय आर्जनका मार्गमा सुधार आउनेछ। यो महिनाको लागि शुभ अङ्क 4 र 8 हो र शुभ रङ कालो वा निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि शिवजीको ध्यान गरी आरम्भ गर्दा तपाईलाई अधिक लाभ हुनेछ। धनु राशि, यो महिना सूर्यको गोचर तपाईको राशिबाट दशम भावमा हुनेछ। यो समय तपाईको लागि राम्रो रहन सक्छ। व्यवसायीहरूले आफ्नो व्यापारिक क्षेत्र उन्नति गर्ने समय छ। यस अवधिमा तपाईको मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। भविष्यलाई दृष्टिमा राखी तपाईले कतिपय विषयमा महत्त्वपूर्ण र साहसी निर्णय लिने महिना पनि हो। व्यापारीहरूले राम्रो मुनाफा कमाउने समय हो। कमाएको धन सञ्चित हुन सक्छ। रोकिएका कामहरू पनि यो समयमा पुरा हुन सक्छन्। विद्यार्थीहरूले चाहेको उपलब्धि हासिल गर्न सक्ने समय हो। समग्रमा यो महिना अत्यन्त क्रियाशील र व्यस्त रहने महिना रहनेछ। मातापिता र वरिष्ठ व्यक्तिहरूको सहयोग र सद्भाव मिल्नेछ। यस अवधिमा गरिएको कडा मेहनत र परिश्रमको राम्रो परिणाम पाउन सक्नुहुनेछ। यो महिनाको लागि शुभ अङ्क 3 र 5, शुभ रङ हरियो वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजीको पूजा अर्चना गरी गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। मकर राशि। मकर राशि तपाईको यो महिना सूर्यको गोचर तपाईको राशिबाट नवम भावमा हुनेछ। शरीरमा उत्साह र ऊर्जा रहनेछ भने मान सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्छ। भाग्यले राम्रो साथ दिन सक्छ। कार्यक्षेत्र र व्यापारको क्षेत्रमा पनि सकारात्मक समय हुनेछ। विदेश यात्रा वा वैदेशिक प्रयोजनको कामबाट फाइदा हुनेछ। यो सामाजिक गतिविधि, परोपकारी काम र दान धर्मको समय पनि हो। सामाजिक, धार्मिक तथा सांस्कृतिक क्षेत्रमा रुचि हुनेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। परीक्षा प्रतियोगितामा र प्रतिस्पर्धामा सफल हुन सकिन्छ। उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। विश्वासको वातावरण बढ्नाले व्यावसायिक एवं रोजगारीको क्षेत्रमा सफलता आर्जन हुनेछ। धन आर्जनका दृष्टिले राम्रै समय छ। पिताको स्वास्थ्यमा समस्या आउन सक्छ। दैनिक खर्चमा वृद्धि हुन सक्छ। यो महिनाको लागि शुभ अङ्क 2 र 7, शुभ रङ सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि महादेवको आराधना गरी कार्य शुभारम्भ गर्दा अधिक लाभ मिल्नेछ। कुम्भ राशि, यो महिना सूर्यको गोचर तपाईँको राशिबाट अष्टम भावमा हुनेछ। दुर्घटना हुने सम्भावना छ भएकाले सवारी चलाउँदा दुर्घटना हुने सम्भावना भएकाले सवारी चलाउँदा हिँड्दा विचार पुर्याउनुपर्छ। काममा विघ्न बाधा र ढिलासुस्ती हुन सक्छ भने कुनै परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने अझ बढी मेहनत परिश्रम गर्ने समय हो। व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति पनि सचेत हुनु आवश्यक छ। व्यक्तिगत मान सम्मान र प्रतिष्ठा गिराउन शत्रुहरू सक्रिय हुनेछन्। शत्रुहरूले तपाईँको क्रियाकलापमा बाधा गर्न सक्छन्, त्यस्तै उत्पन्न गर्न पनि सक्छन् र तपाईँले शत्रुप्रति तपाईँ सतर्क र चनाख हुनुपर्छ। शत्रुहरूले तपाईँलाई तपाईँको प्रगतिप्रति डाहा रिस पनि गर्न सक्छन् र व्यापारमा पनि घाटा गराउन सक्छन्। यस अवधिमा बोलीमा सचेतता अपनाउनु र विवादबाट जोगिने प्रयास गर्नु उत्तम हुनेछ। स्वास्थ्य स्थितिप्रति समेत सचेत भएर खानपान र आहार विहारको अनुशासन पालन गर्नु उत्तम रहनेछ। खर्च बढ्न सक्ने भएकाले खर्चमा नियन्त्रण गर्नुपर्छ। यो महिनाको लागि शुभ अङ्क 5 र 6, शुभ रङ पहेँलो वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि बगलामुखीको ध्यान गरी आरम्भ गर्दा अत्यन्तै लाभ हुनेछ। अब भने अन्तमा तपाईँको राशि मीन राशि। मीन राशि भएका साथीहरू, तपाईँ यो महिना सूर्यको गोचर तपाईँको राशिबाट सप्तम भावमा हुनेछ। सप्तम भाव साझेदारी र दाम्पत्य जीवनसँग सम्बन्धित हो। यो महिना तपाईँको बोलीमा विशेष प्रभाव हुने र व्यवहारमा कुशलता देखिने समय हो। तपाईँको जीवनसाथीले पनि आफ्नो कार्यक्षेत्रमा उन्नति गर्ने समय छ। प्रेम जीवन सामान्य हुनेछ। धार्मिक क्रियाकलापमा झुकाव बढ्नेछ। व्यापारमा संलग्नताहरूको लागि राम्रो कारोबार हुने महिना रहेको छ। समग्रतामा व्यापार र कार्यक्षेत्रमा उल्लेखनीय काम गर्ने महिना छ। यो समयमा कार्यक्षेत्रमा व्यावसायिक साझेदारसँग मतभेद बढ्न सक्छ। त्यस्तै यो महिना मानसिक तनाव र खिन्नता बढ्ने समय भएकाले सानातिना कुरामा चिन्ता र शङ्का गर्नु हुँदैन र तपाईँको निरङ्कुश बानी र कडापन पनि तपाईँको कमजोरी बन्न सक्छ। विद्यार्थीले उचित मेहनत गर्दा सफलता प्राप्त गर्न सक्छ। यो महिनाको लागि शुभ अङ्क तपाईँको 1 र 6 हो। शुभ रङ सेतो वा निलो हो। कुनै शुभ कर्म गर्नु अघि विष्णु भगवानको आराधना गरी यात्रा गर्नाले अधिक सफलता मिल्नेछ। तपाईँ मीन राशि भएका साथीहरूको लागि यसरी हामीले तपाईँको यो असोज महिनाको समग्र राशिफल हामीले वाचन गरेर तपाईँलाई बताइसकेका छौँ। तपाईँको राशिले तपाईँलाई जे जे भने तापनि तपाईँ आफ्नो इष्टदेवको नाम लिएर तपाईँ आफ्नो कार्यमा अगाडि बढ्नुहोला, पक्कै पनि सफलता मिल्छ। र तपाईँहरूले कतै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ कि नबिर्सिकन त सब्सक्राइब गर्नुहोला है। हस्त, राधे राधे, शुभ महिना।